दर्शकवृन्द, भुन्टी नभएपछि अहिले बालकुमारीले गुहार समेत पाएकी छैनन्, समयमा दबाई समेत खान पाएकी छैनन्। भुन्टी भइदिए हुन्थ्यो, भुन्टी भइदिएको भए कति धेरै खुसी हुन्थे होला, मलाई भुन्टीले माया गर्थिन्, भुन्टीले ख्याल गर्थिन् भनेर यति धेरै निराश भएकी बालकुमारी अहिले भुन्टीलाई नहुँदा एक्लो भएकी छिन्। केवल एक्लो महसुस गरिरहेकी छिन्, कसैले वास्ता पनि गरेका छैनन्। अहिले उनी भुन्टीलाई मात्र सम्झिरहेकी हुन्छिन्। यता आफ्नै पोइबुढा पनि घरमा हुँदैनन्, न त कसैले बासी भात दिए पनि हुन्थ्यो भनेर सम्झिरहन्छिन्। बासी भातको कुरा त के थियो र, त्यो घरमा कोही पनि हुँदैनन्। यति धेरै रोइरहेकी हुन्छिन्, पीडा नै पीडामा छटपटाइरहेकी हुन्छिन्। भनौँ भने कसलाई भनौँ, कसैलाई केही पनि भन्न पनि नसक्ने बालकुमारी अहिले पीडा नै पीडामा रोदनहरू देखाइरहेकी छिन्। आफ्नो पीडा कसैलाई देखाउने हो भने झनै खुसी हुन्छन्। शत्रु नै शत्रु भएको समाजमा बालकुमारीले आफ्नो पीडा अरूलाई पनि देखाउन सक्दिनन् र बालकुमारी अहिले निराश भएर रोइरहेको हामीहरूले देख्न सक्छौँ। यता भुन्टीको जिन्दगी पनि बेहाल भएको छ। माइत पुगेकी भुन्टी गाउँलेहरूले कुरा काटेर भुन्टीको बिजोग बनाएको छ। गाउँलेहरूले यसको त अर्को बच्चा पनि भएछ भन्न पनि भ्याएका छन्। यता हेऱ्यो दुःख, उता हेऱ्यो दुःख, अहिले भने भुन्टीको जीवनमा सबैतिरबाट दुःख नै दुःखको बास गरेको छ। उता भने आफ्नो श्रीमतीलाई खोज्दै खोज्दै भूपेन्द्र भने अब भुन्टीको नजिक नजिक आइसकेका छन्। हो दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको मिलन भएको हजुरहरूले पनि हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।